प्रश्न कहाँबाट सुरु गरौँ भने हाम्रो छिमेकी देशहरू चीन र भारतसँग करिब 3 अर्ब जनसङ्ख्या छ, तर सन् 2024मा हाम्रो देशमा करिब 11.5 लाख पर्यटकहरू मात्र आएका छन्। छिमेकी देशका पर्यटकहरू हाम्रो देशमा किन आउन चाहेनन्, किन आएनन्? प्रसङ्ग यहीँबाट सुरु गरौँ।
सर्वप्रथम अनिजीलाई धन्यवाद छ। विशेष गरी अब म जस्तो एउटा सामान्य व्यक्तिबाट तपाईँले यो स्तरको जिज्ञासा राख्न खोज्नु भएको छ। मैले बुझेअनुसार वास्तविक रूपमा जब हामी कोभिड-19को महामारीमा हाम्रो मुलुक लगायत विश्वव्यापीकरण रूपमा चाहिँ हामी पऱ्यौँ, त्यसपछि त्यो सन् 2020, 21, 22 लगभग 3 वर्ष चाहिँ हामीले कोभिडको महामारीबाट झेल्नु परेको यो सबैलाई सर्वविदितै भएको कुरा हो। र आम रूपमा मैले बुझेअनुसार व्यवसायीहरूले पनि र विज्ञहरूले पनि, नेपालका विज्ञहरू मात्रै नभएर विश्वका पर्यटनविदहरूले पनि के व्याख्या विश्लेषण चर्चा गर्नुभएको छ भने यो 20, 21, 22 का वर्षहरू चाहिँ पर्यटनको लागि चाहिँ रेड जोनको अवस्था हो। यो अवस्थामा पर्यटकहरू वास्तवमै घरबाट निस्किएर भ्रमण गर्न सक्ने अवस्था रहेको चाहिँ थिएन, थिएन।
इतिहासमै
र हामीले पनि के आजम्सन गरेका थियौँ र हाम्रो व्यवसायीहरूले पनि के सोच्नु भएको थियो भने वास्तवमा यो 20, 21, 22मा पर्यटन आउँछन् भन्ने चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको होइन। जे जति पर्यटकहरू आउनुभयो त्यो पनि एउटा व्यवसायीहरूको निजी क्षेत्रको प्रयासको कारणले त्यति आएको देखिन्छ, त्यो सराहनीय कुरा छ। र अब 23-24 को वर्षलाई हामीले ग्रे जोनको रूपमा विश्लेषण गरेका छौँ। ग्रे जोन भनेको बिस्तारी ल्याडरिङ, बिस्तारै सामान्य अवस्थामा फर्किने क्रममा रहने।
सामान्य अवस्थामा फर्किने क्रम,
तथापि हामीले 2015मा 14मा एचिभ गरेका पर्यटकहरूको स्थितिसम्म चाहिँ पुग्न सक्ने हामीले अझै अपेक्षा गरेका नगरेकै विषय हो। अब सन् 2025बाट चाहिँ वास्तवमा अब पर्यटनको ग्रिन जोन चाहिँ सुरु हुने अवस्था हो। र यो 4-5 वर्षको आर्थिक अवस्थामा व्यक्तिहरूले गुमाउनु परेको, परिवारको चाहिँ सदस्यहरू गुमाउनु परेको, आर्थिक गतिविधिमा कम भएको कारणले नै विश्वव्यापी रूपमा पर्यटकहरूको ओहोरदोहोरी भ्रमणमा निस्किन नसकेको यथार्थ हो। तपाईँले जिज्ञासा राख्नु भएको छिमेकी मुलुकका यात्रा जनसङ्ख्या किन आएनन् भन्ने सवालमा केही विषयहरू जस्तो उत्तरतिरको छिमेकीको पर्यटन भनेको गाइडेन्स पर्यटन हो। उहाँको सरकारले गाइडेड नगरिकन पर्यटकहरू अन्य मुलुकमा जाने हुँदैन।